हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा है साथीहरू। अनि अहिले चाहिँ बिहानको समय छ। आज चाहिँ हामी घर फर्किँदैछौँ अनि अहिले चाहिँ हामी चिया खाँदैछौँ।
नभए साह्रै ताप तताउँदैन। आजकल त त्यसै एकछिन त्यो तापमान छोडिदियो भने त त्यो फार्मेन्ट मसला पनि तातो हुन्छ।
यता बाजेलाई जाऊ, तिमीलाई नि बाजेलाई ल हो भाग्यो भने उता बाजेलाई फुपूलाई नि गर ल, फुपूलाई नि जिउ गर। ओ ठुल बाबालाई, ठुल मामुलाई, ठुल मामुलाई ल दादा, दादाले उल्टै गर्छ अब।
ल जाउँ। यता आऊ, यता।
कसलाई गर्न जानु लाग्यो उता? टेबलमा थियो ए। खै त thank you भनेको। मैले त कसलाई दिएको थिएँ, सचिनलाई हो कि?
ल, फेरि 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 ल फेरि।
अँ अँ स्कुटी झिक्नु पर्यो नि अब।
ल।
खै, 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 खै।
हिँडे साथीहरू, 2 दिनको बसाइमा।
यहाँ जिन्दगानीमा भन्नु न।
अब तिहारमा भेट हुन्छ फेरि।
जानु आउनु है, हिरो भएर आउने हस्। अँ ल, अब हामी हिँडेको है। ल ल, बाई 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 बाई।
यो अन्ना कानुन।
ल बाई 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 बाई। ल बाई।
बाई गरेको बेबीले।
ल हिँड्यो साथीहरू, हामी चाहिँ भेनाले बाई बाई। हिमाल आएदेखिबाट मैले यो हिमाल देखाएर फोटो खिच्छु भनेको खिचेन त, बल्ल पो सम्झेको।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ साथीहरू। 9 बज्यो होइन? 9 बज्यो। मानवीलाई चाहिँ भोक लाग्यो अरे। हाँ? हजुर। अहिले चाहिँ आलुचप अन्डा खाइसक्यो साथीहरू। अहिले चाहिँ चटपटको पालो। जे खायो नि लास्टमा चटपट चाहिँ चाहिन्छ कि हेर्ने मम्मीलाई। चुरोट खानेलाई लास्टमा चुरोट चाहिन्छ नि, सुर्ती खानेलाई लास्टमा सुर्ती चाहिन्छ। खाऊ। खाऊ न त। त्यस्तै पिन्तालाई चाहिँ लास्टमा जे खायो नि चटपट चाहिन्छ। खाजा खाँदा। यो ठाउँको नाम चाहिँ थाहा भएन। यहाँ पानी छ, पानीको धारा छ। रोडको साइडमा घुम्तीमा। साथीहरूलाई थाहा भयो कमेन्ट गर्नु होला है ठाउँको नाम। यहाँ चाहिँ पानी भर्न आउने रहेछन् के सबैजना। पानी पानी। हाँ? हो, मिठो भएर चटपट, त्यही भएर फेरि बनाउनु लाग्यो मान्वीको लागि।
आयो हामी चाहिँ अब दमौली, होइन, के भन्छ दमौली।
बसेछौँ साथीहरू, मान्छेलाई झ्याउ लाग्यो अरे। चुन पहरामा अस्ति खाजा खाएको ठाउँमा खाएर बस्छौँ। अहिले चाहिँ खाजा नखाने, यतिको बस्ने। अघि खाइहाल्यो खाजा।
भुन्टी पिङ खेल्ने रे नेटीलाई फका लाग्यो एकछिन बसाउन भन्थ्यो, अहिले चाहिँ पिङ खेल्ने रे। अहिले त फका लागेन, फोटो खिचिदिउँ। यता हेर छोरी।
चुन पहरे। यो चुन पहरे रे है, चुन पहरा। के त?
राम्रो के यो।
अहिले चाहिँ हामी यहाँ जलविद्युत निरको, मर्स्याङ्दी जलविद्युत निरको झरनामा आएको। हाँ? उहाँ माथि हेर न।
माथि हेर न।
यहाँ चाहिँ अलि यस्तो रहेछ, आउने ठाउँ चाहिँ अप्ठ्यारो। हामी चाहिँ कहिले नै आएको थिएन यहाँ यो बाटो हिँड्दा पनि। त्यही त नि।
अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको साथीहरू। मान्छे चाहिँ भिज्यो भनेर मान्दै नमानेर।
ल, अहिले चाहिँ हामी पनि फोटोसोटो खिच्यो। यहाँ मान्छेको भिड छ। माथि ल। ल। माथि माथि जानु पायो अझै राम्रो थियो होला, झरना छ माथि, जान मिलेन अहिले चाहिँ। है, यहाँबाट हामी फेरि वहाँ घर पुग्नु पऱ्यो नि त, त्यही भएर हुन त भिज्यो अलिअलि, भिज्न चाहिँ तल प्यान्टहरू पुरै घुँडासम्म सबै भिज्यो साथीहरू। मिठो भएन? मैले भने होइन मिठो हुँदैन भनेर तिमीलाई।
मिठो भएन?
त रेड बुल किनेर साथीहरू त्यसै फ्रुटी खाऊ भन्दा नि यो खान्छु कि यो खान्छु भनेर। अहिले मिठो भएन रे। तिमीलाई मिठो हुँदैन भन्ने। अझ मिठो हुन्छ अरे त्यो दोकाने किने। अहिले चाहिँ हामीले अघि नै खाजा खाएको ठाउँबाट यो चपहरू लिएर आएको, त्यही खानु लाग्यो।
हामीले चाहिँ अस्ति आउने बेलामा मुग्लिङको भिडियो खिच्न पाएको थिएन, खिचेको थिएन है। आज जाने बेलामा घर आउँछ, खिच्दैछु है साथीहरू। हँ? अलि बेसमारी बोल्नु पर्यो है। अब हरियो डाँडा।
त्यो भ्यू होइन।
भ्यू हो नि फेरि। पानी चाहिँ पुलमा पानी पऱ्यो होला कि माथितिर। सबै नदीको पानी चाहिँ फोहोर छ, झन् सुकिएको छ।
हामी चाहिँ अहिले घर आइसक्यो साथीहरू, अलि अघि नै आइसकेको है। अब आउने बित्तिकै भिडियो चाहिँ गरिएन, पानी पर्ला जस्तो भयो र यहाँ परालको टौवा पनि हामीले त्यो पालिले टाङ्यो। अब फेरि माथितिर टिका लाउनु जाने भन्दैछन्, त्यही भएर जानु लाग्यो। ल हाम्रो घर चाहिँ पाहुना आएर रहेछन्, घरको मान्छे नआएको पाहुना।
घरमा पाहुना आएछ, घरको मान्छे वास्तै छैन। मलाई हेला। अपहेलना।
अपहेलना। त्यो चाहिँ हाम्रो घर बस्नु भएको थियो नि त, अनि मधु र भाइ चाहिँ हिजो आएको थिए, अनि यहीँ हाम्रोमा बोलाउनु भएको रहेछ मामाजीले, अनि यहीँ बसेको रहेछन्। हामी चाहिँ बल्ल आज आइयो। अनि त्यही हो साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि फेरि अहिले बेलुका चाहिँ यहाँबाट अब हामी फेरि उता माथितिर जाने भनेछन्, बिन्ताको माइतीतिर। मामाइजूहरू पनि जाने, अनि मधु र भाइ पनि जाने, हामी सबै जाने भन्ने छौँ आजलाई चाहिँ। त्यही भएर उतैतिर लाग्नु लाग्यो। अब भ्लग चाहिँ अब यति नै गर्ने होला साथीहरू। अनि आजको भ्लग यहाँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि यदि राम्रो लागेको भए लाइक अनि सेयर पनि गरिदिनु होला। यो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र केही प्रतिक्रिया दिनु मन लागे कमेन्टमा लेखिदिनु होला। र त साथीहरू, भोलि फेरि अर्को भ्लग लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.